हामीले गर्दै आएका छौँ। यही आफ्नो धर्म संस्कृतिलाई संरक्षण गर्नको लागि, संस्कृतिलाई जोगाउनको लागि हामीले चाहिँ यो आज यो बेनी नगरपालिका वडा नम्बर 4 मा आज हामीले पञ्चेबाजा प्रशिक्षण कार्यक्रम गर्न गइरहेका छौँ। अब म त्यस्तै आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन बेनी नगरपालिकाका योजना अधिकृत अर्जुन प्रसाद सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै शिवालय सामुदायिक सिकाइ केन्द्रका सदस्य मिना कुमारी कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजको यस कार्यक्रममा
महिलाहरूलाई चाहिँ प्रोत्साहन स्वरूप चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ गर्दै आइरहेको थियो। विगतका वर्षहरूमा चाहिँ हामीले चाहिँ बेला लाग्छ उहाँले चाहिँ तालिम लिनु भएको थियो र अहिले चाहिँ हामीले चाहिँ वडाको पैसा जोडेर चाहिँ उहाँहरूलाई चाहिँ तालिम दिँदैछौँ। र विशेष गरी समस्या केमा उत्पन्न भयो भने पछाडि उहाँहरूले तालिम लिनुभयो, तर चाहिँ तालिम प्राप्त भएका महिलाहरू चाहिँ कोही बसाइसराई गरेर कोही रोजगारीका सिलसिलामा चाहिँ विदेश जानुपर्ने भएकाले चाहिँ त्यो बजाउने पञ्चेबाजा चाहिँ जति बजाउने टिम हुनुहुन्थ्यो त्यो ठाउँमा चाहिँ रिक्त रहेका कारणले त्यो रिक्त पनि पुर्ने र उहाँहरूलाई चाहिँ अझ राम्रो तरिकाले तालिम पनि हुने र त्यो रिक्त पदमा चाहिँ यस वडा नम्बर 4 भित्र रहनुभएका महिला तथा दाजुभाइ जसले पनि चाहिँ यो सिक्न सक्नुहुन्छ। र किन भन्दा हामीलाई चाहिँ जुनै पनि चाडपर्वमा चाहिँ हामीले के छ भन्दा हाम्रो संस्कृति पञ्चेबाजा अथवा चाहिँ नौमती बाजा बजाउने हाम्रो चलन छ, त्यो चलन संस्कृतिलाई पनि हामीले चाहिँ बचाइराख्नुपर्छ। र अरूले होइन, अब महिलाहरू नै आफै चाहिँ आत्मनिर्भर भएर यो सिकिसके पछाडि उहाँहरूले चाहिँ एउटा आम्दानीको स्रोत पनि चाहिँ जोड्न सकिन्छ भन्ने हेतुले चाहिँ हामीले चाहिँ यस कार्यक्रम राखेका छौँ। हजुरहरूले चाहिँ आफ्नो मनबाटै चाहिँ यसलाई सिकेर चाहिँ भोलिका दिनमा चाहिँ हामीले चाहिँ बाहिरबाट कुनै पनि पञ्चेबाजा टोलीलाई चाहिँ यस गाउँमा निमन्त्रणा गर्ने एउटा चाहिँ विश्वास सिकिसके पछाडि हजुरहरूले दिलाउनु हुनेछ भन्ने मैले आशा लिएको छु। र अझ हजुरहरूलाई प्रोत्साहन गर्नका लागि नगरपालिकाले पनि चाहिँ विविध रोल खेलेर हजुरहरूलाई चाहिँ।
भएको आग्रह गर्छु। धन्यवाद।
धन्यवाद।
आज एकदमै खुसी लागेको छ कि हाम्रो पञ्चेबाजा टोलीको यस कार्यक्रममा परम्परामा यस्तो थियो बाजा बजाउने भने एकदम खुल्दुली हुन्थ्यो र हाम्रो यस राक्षे आमा समूहले बाजा बजाएर यसरी परम्परालाई जोगाउनु भएको छ, एकदम अगाडि सरेर काम गर्नुभएको छ। त्यस्तै हाम्रा महिला दिदीबहिनीहरूले पनि, हाम्रो यहाँ 9 वार्डका महिला दिदीबहिनीहरूले पनि म पनि बजाउन सक्छु है भनेर एउटा हिक्मत गर्नुहोला र हामीले आम्दानी गरेका पैसाहरूलाई अन्त जान नपरोस्, अन्त ठाउँबाट ल्याउन नपरोस्। हामीले बाजा यहीँ अब त्यस्तै गरेर हामीले भजन पनि सिक्नुपर्छ, मादल पनि बजाउन सिक्नुपर्छ। हामीलाई परम्परा कुराहरूलाई हामीले भुल्नु हुँदैन। हामीले नयाँ कुरा मात्र नै पुराना कुराहरूलाई नै बिर्सिनु हुँदैन। यसो भजनमा गयो, एउटा भजन निकाल्नुहोस् त दिदीबहिनी हो भनौँ, त्यो भजन बक्कै बस्दैन दिदीबहिनीहरूको। किनभनेपछि त्यो परम्परा जोगाउनलाई मैले केही गर्नुपर्छ है, भजन गाउन सिक्नुपर्छ, गर्नुपर्छ भनी एउटा मनैबाट आउनुपर्छ। दिदीबहिनीहरू कहिल्यै पनि यस्ता यस्ता काममा पछि नहट्नुहोला।
हो, यो प्रशिक्षण तालिम चाहिँ हामी पहिला पनि गराएका हौँ। यो पहिला समूहले चाहिँ अलि चाहिँ यहाँ चाहिँ केही आमा समूहले केही देखाए जस्तो, इच्छा देखाए जस्तो भयो। हामीले साबिकको 9वटा वार्ड हो यो चाहिँ अहिलेको हालको 4 एक दुईजना चाहिँ हाम्रो चाहिँ कसले चाहिँ जिम्मा लिनुहुन्छ उहाँले चाहिँ जोडिदिनु होला। मेरो चाहिँ तपाईँहरूको आग्रह। र प्रशिक्षणको धेरै भयो थोरै भयो भन्न भएन, सिक्ने इच्छुक हुने बुहारीहरू, दिदीहरू होइन, आमाहरू जो जो हुनुहुन्छ इच्छुक भएकालाई चाहिँ ठिक्क तरिकाले चाहिँ तपाईँहरूले चाहिँ जोड दिनु होला भन्ने आशा राखेको छु। र अब यो सुर्के मेला मरेको बाटोको चाहिँ अघि नै केन खत्रीले भने जस्तै मेयर साहबले भनिदिनुहुन्छ, त्यो पास भइसकेको छ, त्यसलाई पनि हामीले अहिले राख्छौँ। र अहिले हामीले चाहिँ गरेका नयाँ कामहरूमा तपाईँहरूलाई चाहिँ पहिला ब्युटी पार्लरको अनि त्यसपछि मादलको होइन हरेक कुरा चाहिँ तपाईँहरूलाई चाहिँ हामीले तालिम दिइसकेका छौँ। अलिकति चाहिँ अघि चाहिँ महिला दिदीबहिनीहरूले अलि भएन 3 दिनको भन्ने छ, अब त्यो मादल पनि भजन सजन गाउने यताउता इच्छुक हुनुहुन्छ भने पछिल्लो अर्को कार्यक्रममा चाहिँ तपाईँहरूको प्रपोजल हामी यो गर्छौँ ऊ गर्छौँ भनेर प्रपोजल आयो भने तपाईँहरूलाई जोड्नेछौँ। अब यसलाई पनि यो तपाईँहरूको सम्बोधन हुन्छ कि जस्तो पनि छ है फेरि अर्को वर्ष। अब यो अर्को कार्यक्रम सिद्धिया छ, अब एक दुईवटा भजन सजनका चाहिँ तपाईँहरू बजाउने मन्दिर नै बनाएकै छ, सत्तल पनि बनाएको छ बस्ने, तपाईँलाई भाँडाकुँडा किनिदिने र त्यो के अरे भजनका चाहिँ सामानहरू किन्नलाई चाहिँ त्यो खासै खर्च छैन, यो जति ठुलो खर्च त होइन, त्यो यो गाह्रो काम पनि हो, त्यसलाई चाहिँ अलिक धेरै खर्च लाग्दैन, त्यो पनि हुन्छ। विषयका कुराहरू के छन् भने हामीले ठुल्ठुला भवनहरू बनाएका छौँ, ती भवनहरूमा गएर अहिले ब्याडमिन्टन कोर्ट
26 त्यसमा चाहिँ तलब भत्ता भनेर चाहिँ हामीलाई एक वर्षमा 2 लाख।
थियो, तर यहीँ चाहिँ यसरी सुरुवात भएको र यसरी प्रत्यक्ष म सहभागी भएर छु। त्यो भएर छु चिनेको मान्छेहरू हुनुहुन्छ होइन। अनि कसैले अब यो पञ्चेबाजा विभिन्न बाजाहरू समात्नु भएको छ, उत्साहपूर्वक चाहिँ बजाउनु भएको छ होइन, सिक्ने चाहिँ एकदमै उत्सुक हुनुहुन्छ होइन।
आज दुईटा कार्यक्रम यहाँ चाहिँ, एउटा चाहिँ हाम्रो वार्षिक साधारण सभा छ सिएलसीको पञ्चेबाजा हैन, दुईटा चाहिँ बहुत महत्त्वपूर्ण कार्यक्रमहरू आज चाहिँ राखिएको छ है। अब यसको बारेमा, साधारण सभाको बारेमा अघि चाहिँ हामी उद्देश्य जुन उद्देश्य छ नेपाल सरकारले एउटा अनौपचारिक शिक्षाको माध्यमबाट समुदायमा हैन, समुदायको शिक्षाभन्दा बाहिर रहेका त्यस्ता चाहिँ समुदायहरूलाई अथवा त्यस्ता व्यक्तिहरूलाई पहिचान गर्ने। अनि यो हामी नौवटै साबिकका नौवटा वडा, अहिले हामी चाहिँ बेनी नगरपालिका वडा नम्बर 4, साबिकमा हाम्रो 9वटा वडा थियो होइन, ती सबै वडाबाट चाहिँ यो आय आर्जन समूह गठन भएको छ र केही न केही चाहिँ आय आर्जनमूलक कार्यक्रममा उहाँहरू जोडिनु भएको छ है। तपाईँहरू बिउ पुँजीहरू सङ्कलन गर्ने, अनि त्यसलाई परिचालन गर्ने, कसैले अब तरकारी खेतीहरू, तरकारीका होइन बिरुवाहरू उमार्ने, त्यसलाई वितरण गर्ने, आफ्नो चाहिँ होइन दैनन्दिन उपभोग को लागि पनि केही तरकारीहरू होइन, अन्य खाद्यान्न बालीहरू, फलफुलहरू हामी थुप्रै अहिले यो चाहिँ 4 नम्बरको चाहिँ कुरा गऱ्यौँ भने हामी थुप्रै उत्पादन गरेर आय आर्जन गर्न सकिने चाहिँ एउटा राम्रो उदाहरण पनि बनेको छ है। हाम्रै अगाडि चाहिँ थुप्रै हामी चाहिँ हाम्रै वडा सदस्य हुनुहुन्छ, सक्रिय रूपमा चाहिँ उत्पादनमा जोडिनु भएको छ है। त्यस्ता उदाहरणीय कार्यहरू भएका छन् यहाँ। त्यो हिसाबले चाहिँ तपाईँहरू पनि अब खेतीबालीको तर्फबाट, कृषि कार्यको तर्फबाट अथवा होइन फलफुल उत्पादनको तर्फबाट अथवा अन्य आय आर्जनमूलक कार्यक्रमहरूबाट तपाईँहरू चाहिँ आफ्नो जीवनलाई अझ माथि बनाउनको लागि चाहिँ जोडिन सक्नुहुनेछ। यो सिएलसीको एउटा उद्देश्य त्यो पनि हो। सानसानो स्केलबाट हामी सानसानोबाट सुरुवात गऱ्यौँ भने पछि ठुलो व्यवसायलाई चाहिँ होइन त्यो तालिमलाई अझ बढी विस्तार गरेर अझै प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि चाहिँ यो कार्यक्रम आयोजना गरिएको छ। अब यसमा पञ्चेबाजा भन्दा बित्तिकै अब हामी त सबै होइन, हामी नेपालीहरू पञ्चेबाजा, नौमती बाजाहरू होइन, हामी अब यसका बाजाका विभिन्न तालहरू होइन, अब यो चाहिँ हामी धेरै जानकार नै छौँ, हामी सुन्दै पनि आएका छौँ। हाम्रा विभिन्न चाहिँ चाडपर्वहरूमा, हाम्रा मेला पर्वहरूमा हामीले यस्ता चाहिँ यो एउटा सांस्कृतिक रूपमा जोडिएको छ। यो संस्कृति संरक्षण गर्ने होइन, हाम्रो अहिले चाहिँ स्थानीय सरकारहरू छन्, वडा सरकार छ, वडा समिति छ होइन, यो सबैले चाहिँ यस्ता कार्यक्रमहरू बनाउँदाखेरि अथवा वार्षिक बजेटहरू बनाउँदाखेरि हामीलाई संस्कृति संरक्षण हाम्रो संविधानले नै भनेको छ। स्थानीय सरकारको मुख्य जिम्मेवारी अन्तर्गत चाहिँ विभिन्न अनुसूचीमा सूचीमा राखेको छ कि स्थानीय तहहरूले अथवा नगरपालिका गाउँपालिकाहरूले होइन स्थानीय संस्कृतिको भाषा, ललित कला यसको संरक्षण गर्नुपर्छ भनेको छ। त्यसको एउटा महत्त्वपूर्ण चाहिँ कार्यक्रम तपाईँले गर्नुभएको छ। यो बेनी नगरपालिकाले राखेको अथवा वडाले गरे पनि नगरपालिकाले गरे पनि हामी एउटै सरकारभित्र छौँ, स्थानीय सरकार। त्यो हिसाबले चाहिँ अब यो कार्यक्रम चाहिँ धेरै महत्त्वपूर्ण छ। यो समग्र स्थानीय सरकारको जिम्मेवारीभित्र कुरा पनि भयो र समुदायको महिलाहरूको चाहिँ आय आर्जन उत्थान गरेर जीवनस्तर सुधार गर्ने कार्यक्रम पनि भयो। र त्यो हिसाबले अब यो तालिमलाई चाहिँ झन्डै 3 महिना जति तालिम हुन्छ होला हाम्रो। यो लामो तालिममा अब प्रशिक्षकज्यूहरू आउनु भएको छ, उहाँले सिकाउनु हुनेछ। अब हाम्रो यहीँ स्थानीय
पत्रकारज्यू आउनुहोस् त, फोटो खिचिदिनुहोस् त।
मलाई बोलाउन भन्दा पनि उहाँहरूको पनि सेट पुगेन यस्तो भएको छ भन्ने थियो। यो बेलामा ठ्याक्कै सिएलसीले अझ तालिम नै चलाएर यहाँको आमा समूहलाई अझै बलियो बनाउने र आय आर्जनसँग प्रत्यक्ष जोड्ने जुन प्रयास गर्नुभएको छ त्यसका लागि वडा र सिएलसीलाई म धन्यवाद दिन व्यक्त गर्न चाहन्छु। अघि हाकिम साहब लगायत वक्ताहरूले भनिसक्नु भएको छ, यहाँहरूको यो सिकाइले अझ केन्जीले पनि भन्नुभएको छ आम्दानीसँग प्रत्यक्ष जोडिन सक्ने गरी तपाईँहरूको सिकाइ रहनुपर्छ। अघि हामी अनौपचारिक रूपमा कुरा गरेका थियौँ प्रकाशजीसँग, बाजा सामान्य एउटा मात्रै बाजा बजाएर हुँदैन, बाजाका तालहरू त्यसको रागहरू विवाहमा सुरु गर्दा घरबाट बाहिर निक्लेर साइत माग्ने बाजाबाट सुरु गरेर बेहुली माग्ने, बेहुली अन्माउने, बेहुली घर ल्याएर भित्राउने सम्बन्धमा प्रकाश भाइले त 10वटा सम्मको हुन्छ भन्नुभएको थियो क्या, त्यति 32वटा 32 सम्मको तालहरू सिक्नुपर्छ। त्यसमा मुख्यतया रागीबाट सिक्नुपर्छ। त्यो हजुरहरू आफैले सिक्नुभयो भने तपाईँलाई आम्दानीसँग जोड्न सकिन्छ। अब एकै दिन होइन, आम्दानीसँग बिस्तारै श्रममा जोडिनु भयो, उद्यमी बनेर जानुभयो भने पछाडि हजुरकै पछाडिपट्टि देख्नुहुन्छ उयो यी हाम्रो केन्जीको सुन्तलाबाट मान्नु पर्दैन कि आफूसँग रहिरहने सिप हुन्छ, त्यो आम्दानी आफूसँग हुन्छ, त्यतातिर लाग्दिनु रहेछ भने आग्रह गर्दै यो फेरि।
त्यही कुरो चाहिँ मान्दै आइराखेको अवगत गराउँ। अब यो पञ्चेबाजा हामीले चाहिँ टाढा जान पर्ने, बाजा खोज्न यो हाम्रो वार्डमा लगभग छैन, अर्को वार्डमा पुग्न पर्ने। त्यस्तो भएको हुँदाखेरि यहीँ नै किन नसिक्ने, अब आफ्नै वार्डमा किन नसिक्ने भनेर अहिले सबैले सरसल्लाह गरेर त्यो पञ्चेबाजा सिक्न पाएपछि हाम्रो चाहिँ विवाह व्रतबन्ध यताउतिमा चाहिँ हामीलाई नजिकै आफ्नै दिदीबहिनी आमा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बजाउने सजिलो पनि हुने, नजिकमा टाढा खोज्न नजाने जान नपर्ने भनेर चाहिँ प्रशिक्षकहरू चाहिँ टाढाबाट ल्याउने। अब सिकाउनलाई त यहाँ गाउँमा नभएपछि बाहिरैबाट ल्याउनु पर्यो। हाम्रो अर्को वार्डबाट आउनुभएको छ उहाँ प्रकाशजी, हाम्रो 5 नम्बर वार्डबाट। अब उहाँ 5 नम्बर वार्डमा त लगभग चाहिँ 15-20 जोडी छन् उहाँ। हाम्रोमा यो 4 नम्बर वार्डमा छैनन् अहिले एक जोडा पनि चाहिँ पञ्चेबाजा। अहिले तपाईँहरूले चाहिँ यसो परार देखाउनु यसो सिकेर चाहिँ गर्नुभयो, त्यहीमा पनि अब टिम पुग्दैन, 8-10 जनाले सिक्नुभयो होला, अब कोही विदेश गयो कोही कहाँ गयो। यसमा चाहिँ तपाईँहरूले कमसेकम चाहिँ 25-30 जनाले सिक्नुपर्ने मैले आवश्यकता देख्छु यो एउटा ठाउँमा।
पहिला अब गोविन्द सरको पालामा बाजा दिनुभएको थियो वडाबाट। हाम्रो यो वडाबाट बाजा दिएर अनि हामीले यो पहिला दिदीबहिनीहरूले एकदम अब सिप सिकेर सबैलाई प्रगति गरौँ, अब अन्त जाने पैसा यहीँ राखौँ, रमाइलो गरौँ, अब रमाइलो पनि हुन्छ भनेर हामीले सिप सिक्न लाग्यो। सिकेर नि सिकित सिकेका दिदीबहिनीहरू जम्मै विदेश जानुभयो, कोही सरेर जानुभयो र अहिले हाम्रो ग्रुप पुगेन र हामीले अब यो 4 नम्बर वडाकालाई समेटेर नयाँ कार्यक्रम राखेर नसिकेकालाई सिक्ने, अब दुईजना हाम्रो प्रकाश भाइहरूलाई सिक्ने तालिम दिने भनेर 45 दिनको तालिम परेको छ हामीलाई। र हाम्रो यो वडाबाट नगरपालिकाबाट हामीलाई उपलब्धि गराइदिनु भएको छ सरहरूले सिकाउनको लागि र सिक्नको लागि उहाँहरूले नै। र हामीलाई अब यो सिकेर आफ्नो गाउँमा केही प्रगति गरौँ, आफ्नो गाउँमा दिदीबहिनीहरूले रमाइलो गरौँ र आफ्नो यसो आफ्नो बल आफ्नो कला गला देखाऊँ, रमाइलो पनि हुन्छ भनेर यही अब सिप सिक्नको लागि अगाडि बढेको हो। र यो सिपहरूलाई हाम्रो यो कार्यक्रमहरू अगाडि बढोस्, फुलोस् फलोस् र।